पाण्डुको पस्यो। दिउँसोको 3 बजिसकेको छ। 3 बज्यो कति बज्यो साङ्गारी? के माटा 3 बजी 4 बजिसकेको छ हौ। चामाइला पुरै बाइक अमठी अमठी बुढो चार पाङ्ग्रे बाइक बाल्लोमा कुदाएर मस्ती भनेको आज हाम्रो बबालै हुनेवाला छ साथीहरू। तपाईँहरूले यो चाहिँ हेर्नलाई एकदमै भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ, किनकि कुनै पनि कुराहरू एक एक यो भिडियोका एक एक पोइन्टहरू चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छन् साथीहरू। एकदमै बबाल रमाइलो हुनेवाला छ आज चाहिँ। हेलो साथीहरू, दर्शक नमस्ते अनि स्वागत छ तपाईँलाई आजको सानो मिनी भ्लगमा। आज चाहिँ हामी सबैजना साथीहरू मिलेर यता दुर्गा सर हुनुहुन्छ, ड्राइभ गरिराख्नु भएको छ, उता पाण्डु हुनुहुन्छ, आइफोन 17 प्रोबाट भिडियो बनाउँदै हुनुहुन्छ, यता हाम्रो सुनिल सोल्टी हुनुहुन्छ र यता साङ्गारी हुनुहुन्छ, यताबाट पछाडि हुनुहुन्छ। आज हाम्रो 5जनाको टिम भएर हामी साउदीको रेतमा मोटरसाइकल चलाउन जाँदैछौँ। अनि हामी चाहिँ आज अब यसो घुम्न, अब छुट्टी छ, अब 2-3 दिन जति अब कम्पनीले छुट्टी दिएको छ, त्यही बखतमा अब आफ्ना आफ्ना गाडी चाहिँ हुँदै रुमतिर छन्। यो चाहिँ सानो कार लिएर हामी चाहिँ अब यतातिर चट्ट लाएर हामी चाहिँ अब साउदी अरबको रेतमा मोटरसाइकल चलाउन जाऊँ भनेर हाम्रो चाहिँ आज टोली बनेको छ। आज हामीले यो सायद जुराएर चाहिँ हामी जाँदैछौँ। यहाँबाट कम्तीमा पनि तपाईँको 70 किलोमिटर जति टाढा छ, त्यहाँ हामी जान लागेको छौँ। किनकि त्यहाँ चाहिँ हामी सामान लगेर पनि जाने आउने गइरहेको थियौँ। यहाँ चाहिँ एक दिन मोटरसाइकल चलाउन आउनुपर्छ है भन्ने चाहिँ हाम्रो पहिल्यैबाटको हाम्रो यो चासो प्लान जस्तै थियो। त्यही भएर यो छुट्टीमा जाम्ला जाम्ला भनेर ठ्याक्कै आज हामीले त्यो समय जुराएर हाम्रो 5जनाको टिम बनाएर हामी चाहिँ अब जाँदैछौँ। अनि तपाईँहरूलाई चाहिँ पुरै भरपुर मनोरञ्जन दिने हामीले कोसिस गर्नेछौँ र तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। र अब यस्तै यस्तै नयाँ नयाँ साउदीका नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ दृश्यहरू देखाउने चाहिँ हाम्रो योजना छ। त्यसको लागि चाहिँ तपाईँहरूले अब हामीलाई फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भनेपछि फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भनेपछि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि हामीले यस्तै यस्तै साउदी अरबका नयाँ नयाँ दृश्यहरू देखाउनेछौँ। ल अगाडि जाउँ, अगाडि अब के कस्तो छ त्यो सबै कुराहरू तपाईँलाई म भिडियोमै देखाउनेछु। तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो गाडी चाहिँ यही हो साथीहरू। हाम्रो सोल्टी हुनुहुन्छ, साङ्गारीहरू, पाण्डुहरू उतातिर हुनुहुन्छ। ओ त्यता गएर भिडियो सिडियो बनाउँछु भनेर आएको हो। हामी चाहिँ अब आधा बाटो आएको छौँ। अब ऊ हामी जानुपर्ने बाल्लोमा चढ्न जाने भनेको ऊ त्यो ठाउँतिर है, ऊ त्यो पहाडतिर हो, ऊ त्यतातिर देख्नु भएको छ कि छैन। अहिले चाहिँ हामी यहाँनिर आएर यस्तो कस्तो घुमाए जस्तो भयो क्या, घुमा जस्तो भयो। त्यही भएर केटाहरूले यहाँनिर फोटोसोटो खिचौँ, एउटा यसो भिडियो बनाऊँ भनेर मैले नै रोक्न लगाएको भनौँ न। अनि ऊ त्यतापट्टि गएर म देखाउँछु कि तपाईँहरूलाई, यतातिर एकदमै रमाइलो दृश्यहरू देखाउँछु है साथीहरू म तपाईँहरूलाई। म चाहिँ यहाँ ढिकबाट ऊ यतातिरको दृश्यहरू देखाउँछु भनेर चाहिँ म तपाईँहरूलाई गाडी चाहिँ यहाँनिर रोक्न लगाएर म यतातिर आएको साथीहरू। साउदी अरबका विभिन्न ठाउँहरू, लेक, पहाड, कुना काप्चा, हामी धेरै ठाउँहरू घुम्ने डुल्ने गरिराख्ने क्रममा चाहिँ आज म यो ठाउँमा आइपुगेको छु साथीहरू। वाउ, ए आमामा, यहाँबाट त ठुलो छाङ्गो छ हौ साथीहरू। यस्तो दृश्य छ यहाँबाट, यस्तो दृश्य देख्न सकिन्छ साथीहरू। हेर्नुहोस्, ऊ उहाँ तल जेसिबीले खन्दै रहेछ, अहिले चाहिँ रोकेको छ। ऊ उहाँ तपाईँ देख्नु भएको छ कि छैन? ऊ उहाँ चाहिँ खेती भइरहेको रहेछ। हामी जानुपर्ने चाहिँ त्यहीँबाट हो। हामी जाने चाहिँ ऊ उतातिरको, उतातिर डाँडामा छ चाहिँ हामी जानुपर्ने, तर हामी ऊ त्यहाँबाट भएर जाँदैछौँ। ऊ उताबाट गाडीहरू जान्छ, टेलरहरू जान्छ। यो टेलरहरू जति पनि यो रियादबाट बाहिर जाने टेलरहरू चाहिँ यता दक्षिण पश्चिमतर्फ यो चाहिँ जाने बाटोहरू चाहिँ यहाँबाट छ। मक्का, जेद्दादेखि ल्याएर यतातिर यो साइडमा जानेहरू चाहिँ सबै टेलरहरू चाहिँ यो साइडबाट जान्छ। कारहरू जाने चाहिँ ऊ उताबाट छ, किनकि उताबाट सर्टकट पर्छ धेरै। कारहरू चाहिँ उताबाट जान्छ, किनकि उताबाट झन् सिधा ठाडो ओह्रालो छ है, धेरै ओह्रालो भएको कारणले गर्दाखेरि उताबाट कारहरू मात्रै जान्छ र मिनी ट्रकहरू जान्छ। सबै जति ठुला ट्रकहरू जति जाने भनेको ऊ यताबाट यो रोड भएर सबै ठुला गाडीहरू चाहिँ यताबाट जान्छ। र आज हामी पनि अब जानुपर्ने उताबाट अलिकति हामीलाई फेरि यता घुमेर आउनु पर्ने भएको कारणले गर्दाखेरि यतैबाट हामी चाहिँ त्यो ठाउँमा जानलाई यो बाटो प्रयोग गरेर आएको छौँ। ठाउँ आज फेरि एकदम मौसम एकदम साउदी अरबको मौसम एकदमै दामी छ, हल्का हल्का पानी परेको जस्तो पनि गरिरहेको छ। र यतातिर देख्न सक्नुहुन्छ तपाईँले, मौसम हेर्न सक्नुहुन्छ, पुरै पानी पानी हल्का छिटा आएर छ। अघि नै उता रियादतिर चाहिँ धेरै पानी परिरहेको थियो, अहिले यतातिर चाहिँ अब खासै पानी परेको छैन, तर एकदम शीतल गरिरहेको छ, हल्का छिटा छिटा मसिनो छिटा चाहिँ हान्दैछ। तर अहिले बाइक चलाउँदाखेरि पानी नआइदियोस् भन्ने चाहिँ हाम्रो भगवान्सँग यही प्रार्थना हो। अब बाइक चलाउनु चाहिँ बत्तै रमाइलो गर्ने भनेर हामी आएको छौँ, तर बाइक चलाउन भनेर आइराख्दाखेरि चाहिँ के भइदियो भनेदेखि साथीहरू, अब हामी कसैसँग क्यास पैसा छैन है, हामी कसैसँग क्यास पैसा भएन। अनि त्यस पछाडि अब बाइक त्यहाँ चलाउने ठाउँमा चाहिँ अब क्यास पैसा चाहिन्छ, अब त्यहाँ एटिएम कार्ड चल्दैन। अनि हामी फेरि अब सबै ठाउँहरूमा एटिएम प्रयोग गर्ने, अब यहाँ बाटामा निकालौँ नि त पैसा भनेर त्यो सोचले आइएको। अहिले आइसकेपछि यहाँ आइसकेपछि अब पैसा निकाल्ने छ्या को अगाडि चाहिँ यहाँ त। अनि यहाँ आइसकेपछि अब कसैले ध्यानै गरेन के पैसा निकाल्ने। अनि त्यस पछाडि अब सक्यो, अब जाँदैछौँ। अब हेरौँ अब कहाँ गएर पैसा निकालेर अब कहाँबाट हामीले बाइक चढ्ने हो, त्यो चाहिँ अझै निश्चितको विषय छैन।
आज त धेरै नै रमाइलो भइरह नि, मौसमले पनि च्यालेन्ज गरिरहेको छ हामीलाई, धेरै नै च्यालेन्ज गरिरह।
मौसमले च्यालेन्ज गरिरहेको छ है।
अब हामी रम्मलघारीमा बाइक साइक कुदाउने बेला चाहिँ कस्तो हुने हो त्यो मजा लिने चाहिँ अझ बाँकी छ।
यहाँबाट दृश्यहरू कस्तो देखिराख्नु भएको छ तपाईँले? अब यसो यहाँ
खत्रै भ्यू आएर
खतरा भ्यू देख्न सकिन्छ यहाँबाट। ऊ यो दिराबको गाउँ भनेर भनिन्छ, त्यो हामीले चाहिँ यसलाई दिराब रोड भनेर भन्छौँ। यहाँनिर ठाडो ओह्रालो छ। अनि अब साथीहरू, अब यतातिरको दृश्यहरू तपाईँले अब देखिहाल्नुभयो है। अब यही अब दिउँसोको 3 बजिसकेको छ। 3 बज्यो कति बज्यो साङ्गारी?
हेर्नु त,
के माटा 3 बजी 4 बजिसकेको छ हौ। चामाइला 4 बजिसकेको छ। अब ढिला नगरेर चाहिँ हामी अब लाग्छौँ। ल हाम्रो गाडी चाहिँ उहाँ छ, केटाहरूले अलिकति दुई चारवटा फोटो खिच्न लागेका छन्। अनि अब ढिला नगरेर चाहिँ हामी फटाफट त्यो ठाउँमा गइहाल्नुपर्छ। त्यो ठाउँमा गएर चाहिँ अब हामीले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने चाहिँ कोसिस गर्नेछौँ। पुरै बाइक अमठी अमठी बुढो चार पाङ्ग्रे बाइक बाल्लोमा कुदाएर मस्ती भनेको आज हाम्रो बबालै हुनेवाला छ साथीहरू। तपाईँहरू यो चाहिँ हेर्नलाई एकदमै भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ, किनकि कुनै पनि कुराहरू एक एक यो भिडियोका एक एक पोइन्टहरू चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छन् साथीहरू, एकदमै बबाल रमाइलो हुनेवाला छ आज चाहिँ। म तपाईँहरूलाई अब यही देखाउनलाई चाहिँ अब ल यहाँ चाहिँ आइफोन 17 प्रोबाट दुर्गा सरले सुनिल सोल्टीको फोटो ड्याममा हानिनु भएको छ। अनि हामीसँग आज फोटो खिच्नलाई हरेक छ, DSLR camera छ भित्र गाडीमा, गोप्रो क्यामेराहरू छ, आइफोन 17 प्रो छ, सबै इन्तजाम भइसकेको छ आज हाम्रो। खालि गाडीको नम्बर प्लेट आयो केही त फरक पर्दैन, गाडीको नम्बर प्लेट सेतो रहेछ, देखिन्न।
ब्लर गरिदिउँला के छ र होइन?
अनि त्यही भएर अब यसो फोटोसोटो हान्दैछौँ। अनि केटाहरूले अब गाडीमा फोटो हान्दैछ। ए यतातिर हेर्न सक्नुहुन्छ, देखाइदिनु साङ्गारी, उतातिर टेलरहरू एकदम उकालोबाट खिच्ने पुरा लागिरहेको छ है, यस्तो रन्काएर आएको छन्। एक न एक दिन यस्तै गरेर गाडी कुदाउने हाम्रो पनि दिन आउला भन्ने चाहिँ सोचिरहेको छु। अहिले चाहिँ सानो गाडी छ, केही छैन, केही भगवान् छन्, केही दिनमा केही एक न एक दिन कस्तो गरी यो गाडी कुदाउने दिन हाम्रो पनि नआउला भन्ने लागिरहेको छ।
भगवान् छन् हाम्रो पनि दिन होला।
अब जिन्दगीले कस्तो पाठ सिकाउँछ, कस्तो कहाँसम्म लैजान्छ, कुन यात्राबाट लैजान्छ, त्यो ठुलो गाडीमा जान सकिन्छ कि यही गाडीमै सीमित रहन्छ, त्यो भने हेर्न बाँकी छ। अब ल साथीहरू, हामी चाहिँ अहिले यहाँ मोटरसाइकल चलाउने ठाउँमा आइसकेको छौँ। यहाँनिर मोटरसाइकल चलाउने ठाउँमा आइसकेको छौँ। हामीले चलाउने भनेको मोटरसाइकल हिँडाउनु, मोटरसाइकल चाहिँ अलिक पुरानो भयो क्या साङ्गारी, यो पक्र्नुहोस् त साथीहरू। आज चाहिँ मोटरसाइकल चलाउन आउने हाम्रो ठुलो रहर चाहिँ आज पुरा हुन्छ केटाहरू, उहाँ माथि पुगिसक्यो ऊ वहाँनिर। पुरानो यो मुला माटो ठिक हुन्छ क्या गाडी? नाच्यो कि नाचेन? पायर नाचेन? म ल्याउँछु तलबाट है। ए ठिक छैन हौ, मा पल्टेला के, यो ठिक छैन, यसलाई बदलेर ल्याउनु पर्छ हो। अनि त्यस्तो मजाले कुच्चो हो त्यो माटो, यसो त टाइम सकिन यार। यहाँ घुमाउनु त्यसलाई, यो राम्रो रहन्छ, यो टान्दैन हो यो त। झ्यापे ल माछा खाले मैले त मरिया मासाला। भन्नु पर्दैन यार। ओ भन्नु पर्दैन मरेन यार। ओ यहाँ यस्तो रहेछ त यार। ओ भन्नु पर्दैन यार। हाम फालेर बाँचेको यो माटो। माड कस्तो ठाउँ रहेछ यार, भन्नै पर्दैन मरेन यार। माड पहिरो रहेछ नि, हाम फालेर बाँचे यार। अघि धन्नै मरेन हौ माटो ठोक
हावाले बुझ्नु भएन।
हाम फालेको नि यार। बल्ले छ हौ यो त, सोल्टी बल्यो। हान्नु त के हान्नु त, हान्नु न के हान्नु न। वा रे सोल्टी, मेरो त तान्ने हो। ओह्रालोतिर हालेर जान्छ कि? ल ताने मेरो त ओह्रालोतिर हालेर, ओह्रालोतिर हालेर ताने मेरो त हो सोल्टी। साथीहरू रमाइलो भनेको यस्तै छ। अब मेरो अड्क्यो, अब मेरो अड्क्यो, म झरेर चाहिँ तान्नुपर्छ अब है। तल धुवा फाल्यो भने धुलो फाल्यो भने त ओ मा पुरै साला भाल्लै भाल्लै मात्रै पर्यो हो। साला ओइ धकाउने र तान्ने बाहेक अरू काम छैन। ओ साँगारी अब जान्छ, अब जान्छ। यो बाल्लो झऱ्यो क्या, अब त जान्छ, अब जान्छ। साह्रै गाह्रो छ साथीहरू मोटरसाइकल चलाउन आयो सारा भाल्लो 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 भाल्लो। हेर त कटाल दुख्राको हाम्रो साँगारीको चाहिँ उता छ। यहाँ यही बेलामा फेरि मुत्नी लाएर पुरा हैरान बनायो क्या। साँगारी के भयो अड्क्यो? साँगारी पनि अड्किसक्यो यहाँ।
म त ब्यागमा हो क्या पुरै।
हो ल लिएर आउनुहोस् यहाँबाट, ल लिएर आउनुहोस् त, आउनु आउँदैन। ओ यहाँ हेर त, यहाँ हेर त बाल्लोमा जुत्ता।
केही छैन, केही छैन, मलाई तान्नु पर्दैन, तान्नु पर्दैन, म ब्याग आउँछु।
ल ब्यागमा लिएर आउनु त। ऊ दुर्गा सरको लिएर आउनु न, लिएर आउनु यता। ऊ उसले त केटी ल्याएर छ हौ यहाँ, फिलिपिनले त केटी ल्याएर आएको। ल दुर्गा सर, ए यता ल्याउनु, यता ल्याउनु। ऊ मार्ला नि क्या केटाहरूले दाबेर यार। ओ ओ ओ हेर दुर्गा केटा, ओ ये हाम्रो साँगारीको पारा, ये ओ साँगारीको पारा लगेर यो हाम्रो गोल्चे सोल्टीको बाइक पनि यही गोल्चे भइसक्यो। ओ ल सोल्टे तान्नु न हो। ओ हो यसको अब भयो, भयो, बुढी हो यो, बुढो यो बुढा हाल भइसक्यो, धेरै गाउनुहुन्न है। अब म आफ्नो गाडी चलाउँछु अब।
अब तपाईँको म गराइदिउँ।
लगाइदिनुहोस्, लगाउनुहोस्। अब मेरो पालो आयो, म कुदाउने अब।
यो माथि के
तपाईँ त एकैछिनमा हर्किजानुहुन्छ यता।
हो?
ब्याकबाट गराउनु त म तपाईँको दुइटै
ल आउनु सर, ल आउनु सर, ल मेरो भिडियोमा आउनुहोस् है। ए सर अड्क्यो क्या हो? अर्को प्रकार हुन्छ, अड्क्यो, टायर घुम्न पाएन। थोरै प्रकार हुन्छ, थोरै प्रकार यो। ओ तान्यो तान्यो तान्यो, ल आउनु सर, ल आउनु। ए ल दुर्गा सर मेरो आउनु है। ए तान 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 तान, अड्क्यो यार यो त यार। ए अड्क्यो यार यार, अलि त तल हुन्छ। अब हातले पनि तान्नु पर्छ यसलाई त। यो मा अड्कियो क्या यो यार, यो अड्किनु पनि हो। बाल्लोमा ठाडो उकालो चढ्नु आयो सुरुमा, अलि भगवान्ले दुर्गा सरले म तान्दै हुन्छ। दुर्गा सर कतिको मजा आएको छ यस्तो भनिदिनु त।
ए मजा बाबा
यो आइफोन 7 प्रो यहाँ राखेर बाइक तान्न ठिकै छ।
आइफोन
ल तल गएर आउनुहोस् त। माट्नु नि यो त अड्किने रहेछ कि धेरै यो ठाडो उकालोमा अलि।
तपाईँले त्यहाँ ब्रेक हान्नुभयो क्या, म खोलिरहेको छु होइन।
अँ के मेरो ठ्याक्कै खसेकै हो, सोध्नाको गयो नि त्यो मैले ब्रेक हानेँ कि। ल आउनु है मेरो पछाडि आउनु है।
तल म दबाउनु,
अँ ल ल आउनुहोस्। ओ कुन राम्रो पर्छ अहिले त माट्नु नि। चढ्छ अहिले त, चढ्छ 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 चढ। ओ ओ ओ माट्नु ल कोदालो हो। ओ माटो झर्ने ठाउँ छैन हौ। ओ ल आउनु, आउनु, आउनु। हाम्रो पछाडि दुर्गा सर आइरहनु छ, यताबाट त यो माट्नु नि। ओ साँगारे साँगारे मलाई मलाई हो। वारे मस्ती त माट्नु नि, यो पो हो त यार मस्ती त। साँगारे ओ साँगारे ओ पाण्डुको पस्यो पस्यो पस्यो, यी यहाँनिर पाण्डुको पस्यो, यी ओए पाण्डुको पस्यो। तपाईँ देखिसक्नुभयो साथीहरू, आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ, बालुवै बालुवा भएको ठाउँमा यसो मनोरञ्जन जिन्दगीको। अब ओहो चस्मा डुबाएर गायब पारेर म चस्मा। अब के गर्नु साथीहरू, जे जस्तो भए पनि मनमा दुःख पीडा भन्ने कुरा अलग ठाउँमा छ। वारे चस्मै भाँचियो राम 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 राम।
यो म त यहाँ
यो ओहो ए हाम्रो साङ्गारी केही छैन केही छैन। अनि ए घुराउँछ नि यिनीहरूले। मनमा दुःख पीडा चिन्ता भन्ने कुरा अलग ठाउँमा छ साथीहरू। जिन्दगीको अब के गर्नु, सबै कुराहरू चिन्ताले पिर गरेर मात्रै हुँदैन, कहिले कसो रमाइलो भन्ने कुरा पनि गर्नुपर्छ। आज हामी साथीभाइहरू मिलेर हामी यो ठाउँमा रमाइलो गर्न आएको छौँ। यतातिर देख्न सक्नुहुन्छ हाम्रो साङ्गारीहरू हुनुहुन्छ। ओ उहाँ पाण्डुले उहाँ चस्मा लोटेर चस्मा भाँचिहाल्नु हो, के के गराल्नु हो। अनि यहाँ आउनु आउनु। अनि अब उहाँ बाल्ला बाल्लामा अड्का छन्। कति घन्टा भयो हाम्रो? 6 20 मिनट छ, भिडियो बनाएको छु। अनि यस्तै छ साथीहरू, रमाइलो गर्न आउनुहुन्छ भनेपछि अब हामीले चाहिँ अलिकति यो हामी चाहिँ यता सुरुमा यतापट्टि आएको, यतापट्टिका चाहिँ यिनी बाइकहरू चाहिँ अलि राम्रो राम्रो नयाँ पनि रहेछन्, यिनीहरू अलिक सुहाउने पनि देखिन्छन्। हाम्रो चाहिँ अलिक पुरानो पुरानो परेछ। हामी यता मुखैमा आउने बित्तिकै हाम्रो त्यहीँ रोकेको थियो। अनि त्यसरी हामीले अब कति हो भनेर 50 रुपियाँ भन्यो एक घन्टाको लागि, 50 रुपियाँ, अर्को ठाउँमा 70 रुपियाँ भनिरहेको थियो। अनि ठिकै छ, तानिरहेको छ, उक्लिरहेको चलिरहेको भने किन गर्नु पर्यो भनेर चाहिँ हामीले यही लिएर आएको।
अनि अब पुरानो पुरानो छन् हाम्रा त, तर पनि अब कुदेकै छन्, यस्ता डाँडा काँडासम्म तानेका छन्। तिनीहरूले तान्ने ठाउँमा हाम्रोले पनि तानिरहेको छ, चलिरहेको छ। ओहो भागा हेर्नु त, यस्तो रमाइलो केटाहरूको। यो सबै केटाहरूलाई फेरि मैले जोर जबरजस्ती गरेर लिएर आएको है। केटाहरू सारा हुँ सुतेको सुतै थियो, कहाँ होला जानुपर्छ जानुपर्छ भनी भनी एक महिना दुई महिना अगाडि केटाहरूलाई भनिरहेको थियो र आज बल्ल केटाहरूलाई मैले यहाँ यो ठाउँमा ल्याएर आउन सफल भएँ। केटाहरूले खुबै मस्ती गरिरहेको छ। ल हामी पनि अब मस्तीमै छौँ। अब म धेरै बेर उभिएर भिडियो गरिराख्नु भन्दा पनि हाम्रो एक घन्टाको टाइम हो, एक घन्टामा अब 20 मिनट बाँकी छ अरे। अब फेरि कुदाउने हो साथीहरू एकछिन। अब मेरो क्यामेरामा पनि चार्ज सकिएको छ, डिएसएलआरले अहिले अर्कोचोटि फेरि रेन्टमा अर्को एउटा 5जना मिलेर अनि हामी सबैले एउटा रेन्टम ल्याउँछौँ। फेरि 5जना मिलेर एउटा बाइक मात्रै रेन्टम ल्याएर अनि अरूले बाँकीले भिडियो गराउने, फोटो खिच्ने, अनि एउटाले चलाउने, त्यस्तै गरेर एक घन्टाको लागि चाहिँ त्यो गराउनेवाला छौँ। उहाँ सुनिल सोल्टीले ऊ के अरे दबाइसक्यो, उहाँ बासिसक्यो हो केटाहरू उहाँ पुगिसके। ल साथीहरू अहिले फेरि अर्को बार चाहिँ अब क्यामेराहरूले फोटो खिच्नको लागि चाहिँ अर्को ल्याउँछौँ। अब यसमा चाहिँ अब कुदाएरै सक्ने भनेर अब छ, मेरो क्यामेराको ब्याट्री पनि सकिएको छ। अब अहिले डिएसएलआरबाट अब यसो अलिअलि भिडियो सिडियो क्यामेरा चाहिँ फोटो सोटो चाहिँ खिचेर म तपाईँहरूलाई देखाउँछु। भिडियो कस्तो लागेको छ, भिडियो राम्रो लागेको छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नु होला, फेसबुक पेजलाई फलो गरेर मसँग जोडिनु होला, किनकि म तपाईँहरूलाई यस्तै यस्तै मनोरञ्जन दृश्यहरू देखाउने गइरहेको छु। आज बल्ल साउदी अरबको खाडीमा छु भन्ने फिल भइरहेको छ। यस्तो रेतमा, यो रेतमा खेल्न चाहिँ धेरै भएको थियो नपाएको, मतलब खेलेको थिएन म जिन्दगीमा पनि। यो भिडियोहरूमा फिल्महरूमा धेरै कुराहरू धेरै ठाउँमा देखिरहेको थिएँ। यही बाटोबाट ऊ त्यहाँबाट चाहिँ हामी सधैँभरि गइरहेको थियौँ, यतातिर सामान लगेर यहाँनिर देखिरहन्थ्यौँ। अनि त्यस पछाडि आज चाहिँ यहाँनिर यो आउने मौका मिलाएर चाहिँ हामी यहाँ आएको। ल साथीहरू।